जाडो मौसममा यो पाउडर चाहिँ बनाएर खानुस्। तपाईलाई घुँडाको दुखाइ, कम्मरको दुखाइ, साथै रुघा खोकी अनि तपाईको डाइजेसन विक भएको छ, ड्राइनेस छ फेसमा, अनि एकदमै चिसो लागिरहेछ, सुस्ती छ शरीरमा, त्यस्तो समस्या छ भने यो पाउडर खाइहाल्नुस्। तपाई चाहिँ यो सबै समस्याबाट छुटकारा पाउनुहुन्छ नेचुरल तरिकाबाट। हेलो एभ्रिवन, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ जाडो मौसम चलिरहेछ। यो जाडो मौसममा चाहिँ धेरै चिसो बढेर मान्छेलाई चाहिँ जुन अर्थराइटिस हुन्छ, गठियाको बिरा रोग हुन्छ, त्यो चाहिँ फेरि चाहिँ पुनः चाहिँ नयाँ बनेर आउँछ र धेरै पेन हुन्छ। साथै जुन चोटपटक 5-7 वर्ष पहिलेदेखिको चोटपटक लागेको हुन्छ, त्यो चोटपटकमा फेरि दुखाइ हुन लाग्छ र ड्राई स्किन हुन्छ, डल स्किन, रुख सुक्खापन हुन्छ फेसमा एकदमै, र शरीरमा चाहिँ सुस्ती हुन लाग्छ, जो काम गर्न चाहिँ मन लाग्दैन अरू पहिला भन्दा। त्यस्तै यो मौसममा चाहिँ चिसो मौसममा हाम्रो शरीरमा फिजिकली चेन्ज हुन लाग्छ, जस्तो कि ब्लड सर्कुलेसन विकनेस हुन्छ और र जोइन्टमा स्वेलिङ आउँछ, जोइन्टमा सुनिन्छ, अनि त्यहाँ स्टिफनेस जक्रन हुन्छ, अनि इम्युनिटी लो भइहाल्छ, अनि डिहाइड्रेसन, स्किन एकदम सुक्खा सुक्खापन हुन्छ। र जुन मान्छे चाहिँ एकदमै स्ट्रङ छ उसको लागि त ठिकै हो, तर जुन मान्छे एकदमै कमजोर छ अनि छिटो छिटो रुघा लाग्ने, घुँडा दुख्ने, त्यो मान्छेको लागि चाहिँ यो रेमेडी चाहिँ एकदमै लाभदायक छ। किनभने यो चिसो बढ्ने बित्तिकै शरीरमा चाहिँ रुघा खोकी लाग्ने, घुँडा दुख्ने त्यस्तो समस्या छ भने त्यसको लागि यो रेमेडी एकदमै राम्रो छ। यो वरदान भन्दा कम छैन। यसको एकचोटि प्रयोग गर्नुस् र फाइदा उठाउनुस्। यो बनाउनमा एकदम सजिलो छ, 5-10 मिनटमा बनेर रेडी हुन्छ र यो सबै सामानहरू हाम्रो किचनमा उपलब्ध भएकै हुन्छ। त्यसैले यसलाई चाहिँ प्रयोगमा ल्याउन सिक्नुहोस् र यो जाडो मौसममा चाहिँ समस्याबाट, शरीरमा जुन समस्या छ त्यसबाट चाहिँ मुक्ति पाउनुहोस्। यसको लागि चाहिँ यो फ्ल्याक्सिड्स 50 ग्राम यानि कि 5 चम्चा चाहिँ जति यो लिनुहोस्। किन यो फ्ल्याक्सिड्समा ओमेगा 3 fatty acid, soluble fibre र इनसोलुबल फाइबर भएकोले यसले चाहिँ हाम्रो डाइजेसनमा राम्रो गर्छ, साथै जोइन्टमा जुन पेन छ त्यसलाई कम गर्छ र जुन जोइन्टहरूमा चाहिँ ग्रिस बन्नमा मद्दत गर्छ र बडीलाई चाहिँ हाम्रो शरीरलाई भित्रैबाट चाहिँ गरम बनाएर राख्छ। यो हाम्रो शरीरको लागि खजाना हो यो फ्ल्याक्सिड, यसलाई चाहिँ प्रयोग गर्नुहोस्। साथै यहाँ चाहिँ पम्किन सिड्स, यो पम्किन सिड्स 20 ग्राम 2 चम्चाको जति लिनुहोस्, किनभने यसमा चाहिँ जिङ्क र म्याग्नेसियम भएकोले हाम्रो बडीलाई चाहिँ एकदमै तागत दिन्छ र मसल्सलाई चाहिँ मस्कुलरलाई चाहिँ त्यो बडीमा पेन भइरहेको हुन्छ त्यो पेनबाट चाहिँ बचाउँछ। साथै यहाँ मैले तिललाई लिएकी छु। यो तिल सेतो खालको तिल लिनुहोस्, यो 20 ग्राम यानि कि 2 चम्चाको बराबर लिनुहोस्। यसमा क्याल्सियम र हेल्दी फ्याट भएकोले हाम्रो बडीमा चाहिँ जुन सुस्ती हुन्छ, जुन हाम्रो काम गर्न मन लाग्दैन, एकदमै सुस्त हुन्छ, त्यसलाई चाहिँ दूर गर्छ र बोन्सको बलियो बनाएर यसमा क्याल्सियम भएकोले बोन्सलाई बलियो बनाउँछ र जुन हाम्रो जोइन्ट छ, जोइन्टमा चाहिँ उठबस गर्दा चाहिँ जुन हामी उठबस गर्न सक्दैनौँ, दुख्ने गर्छ, त्यो जोइन्टमा चाहिँ यो फ्लेक्सिबल अनि कि मोड्नमा चाहिँ मद्दत गर्छ र यो हाम्रो शरीरलाई गरम बनाएर राख्दछ। साथै यहाँ म चाहिँ आधी चम्चा चाहिँ यो जिन्जर पाउडर, अदुवाको पाउडर लिएकी छु। यो अदुवाको पाउडर चाहिँ एकदमै राम्रो हुन्छ यो चिसो मौसममा। यो चाहिँ हाम्रो डाइजेसनलाई पनि राम्रो बनाउँछ र जोइन्ट पेनलाई ठिक गर्छ, साथै सर्दी जुकामबाट बचाउँछ। यसमा एन्टी इन्फ्लामेटरी गुण भएर यो हाम्रो हेल्थको लागि एकदमै राम्रो छ। साथै यहाँ मैले ब्ल्याक पेपर लिएकी छु। यो ब्ल्याक पेपर 7 देखि 10 वटा यानि कि आधी चम्चाको बराबर लिनुस्। यो चाहिँ जब यो रेमेडीमा चाहिँ यो कालो मरिच मिसाउँदाखेरि यो एकदमै भनौँ न एउटा एब्जर्प्सन राम्रो हुन्छ, त्यो भनौँ न गुण चाहिँ यो रेमेडीको गुण अझै बढाइदिन्छ र यो चाहिँ हाम्रो जोइन्ट पेन, सर्दी खोकी यसमा चाहिँ एकदमै राम्रो काम गर्दछ। साथै यहाँ मैले दुई तिनवटा चाहिँ ग्रिन कार्डमन लिएकी छु। यो चाहिँ हरियो इलायची चाहिँ एकदमै स्वाद र खुसमा त्यो बास्नादार बनाउनुको साथै हाम्रो जुन डाइजेसन छ डाइजेसनलाई राम्रो गर्छ। भनौँ न हाम्रो शरीरमा यसले धेरै कुरामा चाहिँ सहयोग गर्दछ। साथै जुन घाँटीमा खसखस हुन्छ त्यसलाई चाहिँ ठिक गर्नमा मद्दत गर्दछ र साथै यो हाम्रो एउटा पावरफुल भनौँ न पावरफुल भिटामिनको रूपमा काम गर्दछ। अब लागौँ बनाउनतिर। यो आल्सी र त्यस्तै यो पम्किन सिड्स अनि यहाँ चाहिँ यो तिललाई चाहिँ पहिला भुट्ने र साथै यसमा चाहिँ यो तिनटालाई चाहिँ पहिला भुट्ने र लास्टमा चाहिँ अरू मरिच अनि सुकमेल, यो मरिच अलिकता यो भुटेर अनि त्यसपछि मरिच र यो सुकमेल चाहिँ हालेर भुट्ने र लास्टमा चाहिँ यो कालो मरिच र सुकमेललाई पनि यसमा हालेर म भुट्छु। तातो तातो प्यानमा चाहिँ यो अदुवाको पाउडर यसमा हालिदिन्छु, किनभने यो अलि भुट्दा चाहिँ यसको बास्ना चाहिँ राम्रो आउँछ, किनभने पसलमा धेरै दिन चाहिँ देखि पिँधेको हुन्छ। त्यही भएर यो सबैलाई मिक्स गरेर अब चाहिँ पाउडर बनाउने। यस्तो यो पिँधेर रेडी भइसक्यो। यो चाहिँ अलि खस्रो खस्रो टाइपको पिँध्नुहोस् र यसलाई चाहिँ यस्तो कन्टेनरमा चाहिँ राख्नुहोस्, किनभने यो चाहिँ र बिर्को टाइट गरेर राख्नुहोस्। र खाना खाइसकेपछि, खाना खाएर आधी घन्टापछि यस्तो दुध लिनुहोस्, या कि जसलाई दुध मनपर्छ भने दुध लिनुहोस्, अनि दुध जसलाई मन पर्दैन त्यसले मनतातो पानी लिनुहोस् र यो एक चम्चा चाहिँ मिसाउनुहोस् र एक चम्चा चाहिँ मिसाउनुहोस्। साथै तपाईँ चाहिँ गुलियोको लागि चाहिँ यो सखट मिलाउनुहोस्। यो सखट पनि हाम्रो हेल्थको लागि एकदम राम्रो छ। हाम्रो खुन रगत बढाउनमा सहयोग गर्छ। जसलाई एनेमिया छ, रगतको कमी छ, त्यसलाई रगतको पूर्ति गर्छ। साथै रुगा खोकीलाई निको पार्छ र हाम्रो शरीरलाई चाहिँ गरम राख्ने काम गर्दछ र यो हाम्रो रगतलाई चाहिँ ब्लडलाई चाहिँ प्युरिफाई गर्ने गर्दछ। भिडियो म यहाँ एक चम्चा चाहिँ यसमा हाल्दैछु यो पाउडर। गुलियो बनाउनलाई गुड र यसलाई मिक्स गरेर खाइहाल्ने।